नमस्कार, एनबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। दर्शकवृन्द, अछामको ढकारी गाउँपालिका 8 पल्साताका 14 वर्षीय सारा खड्का र 15 वर्षीय सरस्वती खड्काको शङ्कास्पद मृत्यु प्रकरणमा प्रहरीले हत्या नै भएको निष्कर्ष निकालेको छ। अनुसन्धानको लागि काठमाडौँबाट प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली बुधबार अछाम पुगेको छ। शुक्रबार बिहान 11 बजेतिर उनीहरू बाख्रा लिएर जङ्गलमा गएका थिए भने बेलुका बाख्रा घर पुग्दा पनि उनीहरू अबेरसम्म घर नआउँदा घर परिवार र स्थानीयले खोजी तलास गर्दा जङ्गलमै उनीहरूको शव फेला परेको थियो। उनीहरू नाताले फुपू भतिजी भए पनि साथी जस्तै थिए। मङ्गलबार किशोरीका परिवारले दुईजना विरुद्ध किटानी जाहेरी दर्ता गरेका छन्। सोही गाउँपालिका वार्ड नम्बर 3 का 17 र 15 वर्षीय किशोर विरुद्ध किटानी जाहेरी दिएका थिए। प्रहरीका अनुसार घटनाको क्रम हेर्दा एक किशोरले बिहेको लागि जबरजस्ती गरेको र त्यो कुरा किशोरीले नमानेपछि हत्या गरेको हुन सक्ने दाबी गरेको छ भने अर्को किशोरीले थाहा पाए आफूहरू फस्ने डरले अर्की किशोरीलाई पनि मारेको हुन सक्ने प्रहरीको अनुसन्धानबाट खुलेको छ। तर अहिले दोषी करार गर्न नसकिने र अनुसन्धान तीव्र गतिमा भएको प्रहरीको स्रोतबाट खुलासा भएको छ। दर्शकवृन्द, अहिले सामाजिक सञ्जाल विधेयक ल्याइएको छ। सरकारले सामाजिक विधेयक ल्याउँदा यता जनताहरू पनि आकर्षित बनेका छन्। सरकारले काम गर्न छोडेर विधेयकमाथि विधेयक थप्दैछ। संसद चल्न खोजेर विधेयकमाथि विधेयक ल्याउँदैछ। दर्शकवृन्द, अहिले भर्खरै ल्याएको सामाजिक सञ्जाल विधेयकमा अब कसैले अलिकति कुनै नेता विरुद्ध चुइक्क बोल्यो भने उसलाई 3 वर्ष जेलदेखि 25 लाख जरिवाना समेत तोकेको छ। यसरी ल्याएको विधेयकले सामाजिक सञ्जालकर्ताहरूलाई ठुलो न त हाँस्नु न त रुनु बनाएको छ। दर्शकवृन्द, अहिलेका गृहमन्त्री रमेश लेखक भने विभिन्न काण्डबाट छल्न र बस्न बाहेक अरू केही गर्न सकेका छैनन्। अहिले गृहमन्त्री निर्णय भएको देखिन्छ। यता सामाजिक अभियन्ता आशिका तामाङलाई पक्राउ प्रकरण होस् या दुर्गा प्रसाईलाई पक्राउ प्रकरणमा होस् या त राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको प्रकरणमा होस्, गृहमन्त्री निर्णय छ। अहिले भनौँ भने र के सोधौँ भने न त उनीसँग जवाब नै छ न त। दर्शकवृन्द, 14 करोडको अपचलन रकम हिनामिनामा मुछिएकी एमाले नेता ऋषि पोखरेलकी श्रीमतीलाई फरार बनाएर एकै दिनमा अदालतमा हाजिरी गरेर 10 लाख धरोटीमा छोडिदियो। ऋषि पोखरेलकी श्रीमतीलाई पनि गृहमन्त्रीले देखेन र पक्राउ गर्न सकेन। फरार बनेकी ऋषि केश पोखरेलकी श्रीमती माइतैमा थिइन् दर्शकवृन्द। तर रवि लामिछानेलाई भने जहाँ भेटायो त्यहीँबाट पक्रेर हिरासतमै पुर्यायो, जहाँ रविले कास्की जिल्ला अदालतमा 84 दिन हिरासतमा दिन गुजार्नु पर्यो। दर्शकवृन्द, भुइँ मान्छेको आवाज उठाउँदा आशिका तामाङलाई पनि हिरासतमै प्रहरीले लगेर कोच्यो। उता दुर्गा प्रसाईले विभिन्न भ्रष्टाचार गरेको काण्डै काण्ड ल्याउँदाखेरि दुर्गा प्रसाईलाई पनि प्रहरीले हिरासतको कालो अँधेरो जेल कटघराभित्र राख्यो। भनौँ भने यहाँ सरकारको विरुद्धमा यदि कोही गइहाल्यो भने उसलाई च्याप्प समातेर जेलको कस्टडीसम्म पुर्याउने अहिले नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री छन्। अहिले तिनै मन्त्रीले जो सरकारको विरोध गर्छ, जो अन्यायको विरुद्धमा बोल्छ, त्यसलाई च्याप्प समातेर भित्र हिरासतमा हाल्ने काम गरेका छन्। दर्शकवृन्द, सधैँ संसदमा होस् या सडकमा होस्, सधैँ कराउने चिच्याउने गगन थापा अहिले चुपचाप छन्। यसै भित्रका नेपाली काङ्ग्रेसका एक महामन्त्री विश्वप्रकाश शर्माले भने अहिले सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकबारे आफूले यो विधेयकलाई समर्थन नगर्ने, तर यदि नियमै बनाउने हो र विधेयकै ल्याउने हो भने त्यो विधेयकलाई हेराफेरी गर्ने बताएका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्, सामाजिक सञ्जाल विधेयकमा केही सुधार गरे पनि तर पूर्ण रूपले जनताको विरोध गर्ने शैलीलाई आफूले जनताहरूको अधिकारलाई कुण्ठित नगर्न आग्रह गरेका छन्।
लाई कुण्ठित गर्ने ढङ्गले या प्रेस काउन्सिलले हेर्ने या अन्य निकायले हेर्न सकिने कुराहरूलाई चाहिँ तपाईँको चाहिँ फौजदारी मुद्दामा जाने ढङ्गको हिसाबले आउने गरी आएको चाहिँ जुन विधेयक छ त्यसको हामीलाई बिल्कुलै समर्थन गर्न सकिन्न। त्यो विधेयक निर्माण गर्दै गर्दाखेरि संयन्त्रसँग सल्लाह भएको छ भने त्यो पार्टीले मान्दैन। पार्टीको मेरो आदरणीय सभापतिसँग सहमति गरेर गर्नुभएको छ प्रधानमन्त्रीले भने पनि महामन्त्रीले काङ्ग्रेसको कार्यालयमा उभिएर भन्छ, त्यो पनि मानिँदैन। त्यसकारण तर त्यसको अर्थ के हो भन्दा निरपेक्ष रूपमा भन्ने होइन, त्यसलाई अर्को सँगैमा के हो भने डिसइन्फर्मेसनलाई, मिसइन्फर्मेसनलाई चिर्ने ढङ्गले केही नियमहरू जरुरी छन्।